ओम नमः शिवाय। ओम धर्मो रक्षति रक्षितः। योग ध्यानमा स्वागत छ, प्रणाम छ। योगी जनका लागि अति नै गहन विषय जीवात्मा सुषुम्नानाडी, वज्रानाडी, चित्रानाडी र ब्रह्मनाडी भित्र प्रवेश गर्न सक्छ कि सक्दैन? प्रश्न अति गहन छ। जीवात्माले सुषुम्नानाडी, वज्रानाडी, चित्रानाडी र ब्रह्मनाडी भित्र प्रवेश गर्न सक्छ कि सक्दैन? यो प्रश्नको उत्तर हठ योग तन्त्र, शिव संहिता, हठ योग प्रदीपिका र कुण्डलिनी शास्त्रका आधारमा रहेको छ। यो सूक्ष्म शरीर सूक्ष्म देहको रहस्य हो, जसलाई योगीहरूले अनुभवबाट मात्र जान्दछन्। मुख्य सत्य शास्त्र अनुसार जीवात्मा इन्डिभिजुअल सोल सामान्य अवस्थामा हृदय अनाहत क्षेत्र वा कजल बडी अर्थात् कारण शरीरमा बस्छ। यो आकाश जस्तो व्यापक तर देहसँग बाँधिएको छ। कुण्डलिनी जागरणको क्रममा प्राण प्राण ऊर्जाले कुण्डलिनी शक्तिलाई सुषुम्ना मार्फत माथि लैजान्छ। तर जीवात्मा स्वयं जीवात्मा एज कन्सियसनेसले यी नाडीहरूमा प्रवेश गर्छ। यो पूर्ण कुण्डलिनी जागरण र समाधिको अवस्थामा हुन्छ। क्रमशः स्पष्ट वर्णन। एक सुषुम्नानाडी मुख्य मध्यमार्ग हो, जीवात्मा प्रवेश गर्न सक्छ। जब इडा पिङ्गला सुषुम्ना हुन्छन्, प्राण सुषुम्नामा प्रवेश गर्छ। कुण्डलिनी उठ्दा प्राणसँगै जीवात्माको चेतना पनि मध्य मार्गमा केन्द्रित हुन्छ। योगीले शरीर मन छोडेर सुषुम्नामा प्रवेश अनुभव गर्छ। यो मोक्ष मार्ग हो। 2 वज्रानाडी सुषुम्नाभित्रको पहिलो सूक्ष्म तह तेजस्वी राजसिक हो। प्रवेश सम्भव छ तर पूर्ण रूपमा होइन। वज्रा सूर्य स्वभावको छ। यो कुण्डलिनीको प्रारम्भिक मार्ग हो। केही योगीहरूले यसलाई अस्ट्रल स्पाइनको भाग मान्छन्, तर पूर्ण जागरणमा कुण्डलिनी यसलाई पार गरेर चित्रातिर जान्छ। जीवात्मा यसमा अस्थायी रूपमा अनुभव गर्न सक्छ, तर यो अन्तिम गन्तव्य होइन। 3 चित्रानाडी वा चित्रिणी सुषुम्नाभित्रको दोस्रो तह चन्द्र स्वभाव सात्विक अमृत वर्षाउने हो। जीवात्मा प्रवेश गर्छ। यो योगीको प्रिय मार्ग हो। शिव संहिता भन्छ, चित्रा स मम वल्लभा, चित्रा मेरी प्रिय हो। कुण्डलिनी चित्रा नाडी मार्फत अमृत प्रवाह गराउँछ, दर्शन आन्तरिक प्रकाश दिन्छ। जीवात्मा यसमा लीन भएर सपना जस्ता अनुभव र अन्तर्दृष्टि पाउँछ। यो सात्विक चेतनाको चरम हो। 4 ब्रह्मनाडी वा ब्रह्मनाडी सबैभन्दा सूक्ष्म चित्राभित्रको अन्तिम तह हो। पूर्ण रूपमा प्रवेश गर्छ। यो परम गन्तव्य हो। ब्रह्मनाडी ब्रह्मरन्ध्र मुण्डको टुप्पोसम्म जान्छ, जहाँ जीवात्मा परमात्मासँग मिलन गर्छ। कुण्डलिनी ब्रह्मनाडी मार्फत मात्र पूर्ण जागरण हुन्छ। जीवात्मा यहाँ शिव परम चेतनमा विलीन हुन्छ। यो तत्त्वमसीको साक्षात्कार हो। जीव र ब्रह्म एक हुन्छन्। सारांश एक वाक्यमा जीवात्माले यी सबै नाडीहरूमा प्रवेश गर्न सक्छ। क्रमशः सुषुम्ना, वज्रा, चित्रा, ब्रह्म नाडी मार्फत जब कुण्डलिनी पूर्ण जागृत हुन्छ र प्राणमन देहको सीमा पार गर्छ। अन्तिममा ब्रह्म नाडीमा जीवात्मा परमात्मामा पूर्ण रूपमा प्रवेश गर्छ, मोक्ष प्राप्त हुन्छ। यो अनुभव मात्र हो, किताबले होइन, गुरु कृपा र साधनाबाट। जय गुरुदेव, जय शिव शम्भो। जब जीवात्माले परमात्मासँग मिलन गर्छ, त्यसपछि हृदयस्थ प्राणसँग जीवको सम्बन्ध रहन्छ कि रहँदैन? यो प्रश्न अति सूक्ष्म र परम सत्यको हृदय स्पर्शी छ। जीवात्मा जब परमात्मासँग पूर्ण मिलन एकत्व विलय गर्छ, तब हृदयस्थ प्राण, हृदयमा रहेको प्राण, जसलाई हृदय प्राण र हृदयको प्राण केन्द्र भनिन्छ, सँग जीव वा जीवात्माको चेतनाको सम्बन्ध रहन्छ कि रहँदैन? यो प्रश्न अद्वैत वेदान्त, उपनिषद, योगशास्त्र र कुण्डलिनी तन्त्रको गहन रहस्यसँग जोडिएको छ। हामी शास्त्रका आधारमा स्पष्ट र संक्षिप्त रूपमा बुझौँ। एक मिलनको अवस्था पूर्ण एकत्व, विदेह मुक्ति वा जीवन मुक्तिको चरम। अद्वैत वेदान्त अनुसार जीवात्मा र परमात्मा सधैँ एक नै हुन्। अविद्या अज्ञानले मात्र भेद देखाउँछ। जब ज्ञान आत्मा साक्षात्कारद्वारा अविद्या नष्ट हुन्छ, तब जीवको अहंकार, मन, प्राण आदि सबै उपाधि लिमिटिङ एजेस्टहरू विलीन हुन्छन्। तत्त्वमसि यो साक्षात्कारमा जीव नै परम बन्छ, भेद नै रहँदैन। हृदयस्थ प्राणको स्थिति हृदय स्पिरिचुअल हार्ट, हृदय कमलमा दहरा आकाशमा प्राण जीवको सूक्ष्म देहको आधार हो। यो जीवको जीवन शक्ति हो। पूर्ण मिलन समाधि वा विदेह मुक्तिमा प्राण पनि ब्रह्ममा विलीन हुन्छ। प्राणको स्वतन्त्र अस्तित्व रहँदैन, किनकि प्राण पनि मायाको भाग हो। ब्रह्मको सच्चित आनन्दमा लुप्त हुन्छ। उपनिषद प्रश्न उपनिषद मुण्डक उपनिषदमा भनिएको छ, प्राणहरू परमात्मामा प्रवेश गर्छन्, जसरी नदीहरू समुद्रमा विलीन हुन्छन्। प्राण एव ब्रह्म भन्दै प्राणलाई ब्रह्मको रूप मानिन्छ, तर पूर्ण ज्ञानमा प्राणको व्यक्तिगत गति समाप्त हुन्छ। दुई सम्बन्ध रहन्छ कि रहँदैन? सारांश रहँदैन। पूर्ण मिलनपछि जीव र हृदयस्थ प्राण बीचको सम्बन्ध समाप्त हुन्छ, किनकि जीवको अस्तित्व नै परममा विलीन हुन्छ र तस्य प्राण उत्क्रामन्ति, उसका प्राणहरू बाहिर निस्कँदैनन्, किनकि उनै सबै हो। हृदयस्थ प्राण पनि ब्रह्मको अंश मात्र थियो। मिलनपछि प्राणको कार्य, श्वास, जीवन सञ्चालन समाप्त हुन्छ। प्राण चेतनामा लुप्त हुन्छ। जीवन मुक्ति जीवित अवस्थामा मुक्तिमा पनि प्राण शरीरमा रहन्छ, तर जीवको मनले प्राणलाई नियन्त्रण गर्दैन। यो शरीरको स्वाभाविक गति मात्र हुन्छ। तर विदेह मुक्ति देहत्यागपछिमा प्राण पनि पूर्ण रूपमा विलीन हुन्छ। तीन योगशास्त्रको दृष्टिकोण कुण्डलिनी जागरणबाट कुण्डलिनी ब्रह्मनाडी मार्फत सहस्रार पुग्दा प्राण अमृतमा परिणत हुन्छ। पूर्ण जागरणमा प्राण हृदयबाट माथि उठेर ब्रह्मरन्ध्रबाट बाहिर निस्कन्छ वा विलीन हुन्छ। जीवको प्राण सम्बन्ध छुट्छ, मात्र आनन्द रहन्छ। एक वाक्यमा सत्य, पूर्ण मिलनपछि हृदयस्थ प्राणसँग जीवको कुनै सम्बन्ध रहँदैन, किनकि जीव नै परम भनेर प्राण, मन, देह सबै मायाको भ्रम सिद्ध हुन्छ। मात्र एक अखण्ड चेतना रहन्छ। शिवोहम अहम ब्रह्मास्मि। जय गुरुदेव, जय शम्भु।